स्वागत छ यहाँहरू सम्पूर्णलाई तपाईहरुको आफ्नै युट्युब च्यानलमा। यहाँहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोस्, साथै सँगैको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोस् र अन्तिमसम्म भिडियो हेरेर मन परे लाइक, कमेन्ट, सेयर र अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोस्। धन्यवाद। दर्शक नमस्ते, मेरो आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई आज मैले एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूको अमूल्य प्रतिक्रिया र साथ सहयोग गरिदिनुहोला भन्दै हजुरहरू सामु आज म यो सानो एउटा भिडियो पस्किरहेको छु। म अहिले मलेसियाको राजधानी स्थित क्वालालम्पुरको यो कोताराया भन्ने ठाउँमा उपस्थित भइसकेको छु। साथीहरूसँग भेटघाट गर्न हाम्रो यही ठाउँ नै तोकिएको थियो, त्यही भएर यो ठाउँ चाहिँ एकदम सुप्रसिद्ध रहेछ। घन्टाघर कोतारायाको भनेपछि जसले पनि चिन्ने सहज हुँदो रहेछ, त्यही भएर हामी यो ठाउँमा भेट्न गएको थियौँ। साथीहरू, यहाँहरूलाई मेरो थम्बनेल हेरेर थाहा पाइसक्नुभयो, टाइटल हेरेर। मैले यहाँहरूलाई मलेसिया स्थित रहेको बातु केभ मन्दिरको विषयमा एउटा सानो भिडियो भ्लग बनाउन गइरहेको छु। यहाँहरूले अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुहुन पुनः विनम्र अनुरोध गर्दछु। अहिले हामी बातु केभ जानको लागि यात्रा तय गरिसकेको छौँ। साथीहरू, केही समयपछि हामी पुग्नेछौँ यहाँ। त्यसपछि यहाँहरूलाई मैले त्यहाँ रहेको विभिन्न किसिमका दृश्यहरू यहाँहरूलाई अवश्य पनि म मेरो क्यामेराले कैद गरेर देखाउने नै छु। साथीहरू, त्यो बेलासम्म यहाँहरूले थोरै धैर्य गर्नुपर्नेछ। हजुर, यहाँहरूसँग कुरा गर्दा गर्दै म बातु केभ मन्दिरको गेट बाहिर हामी आइसकेको छौँ। यो अहिले देखाइएको दृश्य बातु केभको, अहिले हामी गेट बाहिरबाट यो तस्बिर कैद गरिरहेको छौँ। साथीहरू, एकदम रमणीय, एकदम सुन्दर हिन्दू धर्मावलम्बीहरूको ठुलो धर्मस्थल र यो मात्र होइन, मलेसियाकै एकदम ठुलो प्रभावशाली पर्यटकीय स्थल मानिने यो बातु केभमा हामी पनि पुगिसकेको छौँ। साथीहरू, एकदम रमाइलो छ। हामी यहाँ पुग्दाखेरि समय धेरै गइसकेको थियो, 5:30 भइसकेको थियो। जति समयको अभाव भए पनि हामी जसरी भए पनि एकपटक बातु केभ नपुगी नफर्किने प्रण गरेको छौँ हामी साथीहरूसँग। साथीहरू, म तपाईँहरूलाई यो जानकारी गराइहालौँ, यो बातु केभ मन्दिर विशेष गरेर यो शिवजीको मन्दिर हो। यहाँको लोकल पब्लिकहरू जुन हिन्दू धर्मावलम्बीहरू छन्, यहाँको तामिल जातिहरू, उहाँहरूले यो शिवजीलाई भिन्न नामले पनि पुकार्ने गर्दछन्, जुन उहाँहरूले चाहिँ लर्ड मुरुगन भनेर पनि पहिचान गरिँदो रहेछ गड शिवजीलाई। हामीहरू बातु केभ परिसरभित्र छिरिसकेको छौँ। यहाँहरूले देखिराख्नु भएको छ जुन माथि रहेको शिवजीको मन्दिर। यो मन्दिर चाहिँ म यहाँहरूलाई, यो मूर्ति चाहिँ म यहाँहरूलाई जानकारी गराइहालौँ साथीहरू। यो मन्दिरको उचाइ रहेको छ 42.7 मिटर अग्लो रहेको यो शिवजीको मूर्ति छ। हाम्रो नेपालमा पनि छ साथीहरू, त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन कति छ भनेर। यसको चाहिँ मैले यहाँ अध्ययन गर्दाखेरि 42.7 मिटर अग्लो रहेछ यो शिवजीको मूर्ति चाहिँ। तपाईँहरूलाई यही अवसरमा मैले जानकारी गराइदिएँ साथीहरू।
हामी यहाँ साथीहरू जम्मा भएको छौँ अहिले होइन, सबैले रमाइलो फोटो खिच्ने अवस्था छ। यो चाहिँ के मन्दिर हो? यो मलेसियाको बाटो केभ, मलेसियाको बाटो केभ यही हो।
यो चाहिँ शिवजीको मूर्ति छ।
मलाई अघिदेखि क्यामेरामा साथ दिने टिकाराम सर हुनुहुन्छ उहाँ, thank you so much तपाईँलाई साथ दिनुभएकोमा। क्यामेरामा हाम्रो टिकाराम सर हुनुहुन्थ्यो भने उहाँ मेरो सहयात्री साथी हुनुहुन्छ नवराज गौतम, अनि उहाँ हुनुहुन्छ हाम्रो कुमार सर। अनि यहाँ हुनुहुन्छ रमेश, अनि हाम्रो रमेश सर हुनुहुन्छ उहाँ। हामी आज घुम्न आएको छौँ। यस्तै अवसरमा चाहिँ बाटो केभमा चाहिँ एउटा भिडियो बनाउने अवसर पाइयो होइन। उहाँ गएर हाम्रो आउनु टिकाराम सर आउनु जाने हो। अब यहाँनिर त्यो माथिको जुन भर्याङ देखिएको छ त्यो भर्याङ होइन, त्यो भर्याङ हामी चढेर माथि जाँदैछौँ। त्यहाँ एकदम गुफाहरू छ। So excited to see. Okay, मैले त अहिले खिचिरहेको छु आफैले। हामी त्यहाँनिर बात यस्तो छ, सो ब्युटिफुल प्लेस हेर्नुहोस् है। यहाँ गाइजहरू पनि एकदम इन्जोय भइरहेछ, एकदम रमाइलो भइरहेको छ। It's really awesome. Okay, यही टाइममा म एउटा के यहाँनिर देखिएला जाँदैछु। यही हो बाटो केभ।
आदरणीय दर्शक महानुभावहरू, हामी साथीभाइको केही संवादपछि हामी पुनः मन्दिरतर्फ अगाडि बढिरहेको छौँ। अहिले हामी बाटो केभको परिसरभित्र नै छौँ साथीहरू। अब हामी यो उकालो चढेर माथि मेन मन्दिरसम्म जाने काम हाम्रो सुरु भइसकेको छ साथीहरू। यो खुड्किलो जुन हामी यो चढेर जाने भर्याङ, यहाँहरूलाई यही अवसरमा जानकारी गराइहालौँ साथीहरू। यो चाहिँ धेरै लामो छ र यसको चाहिँ 272वटा तख्ताहरू रहेको छ। यो हामी चढ्ने भर्याङमा तपाईँहरूलाई जानकारी गराइहालौँ। यहाँ जाँदा एकदम थकित हुने गरिन्छ, किनभने यो उकालो धेरै ठाडो छ होइन। यो भर्याङ पनि त्यत्तिकै छोटो छोटो
यो 272वटा भर्याङ तख्ताहरू क्रस गरेर जानु भनेको not a joke.
लागेर पुगिरहेको छु। अहिले माथि उकालो पार गरिसकेको छौँ हामीले साथीहरू। यहाँ हेर्नुहोस्, यहाँको भित्रको दृश्य यति रमणीय, यति राम्रो छ होइन, तपाईँहरू चकित पर्नुहुन्छ। जुन भित्र गुफाभित्र छिरेपछि तपाईँहरूले खुल्ला आकाश देख्न सक्नुहुन्छ। हामी एउटा छिर्ने बाटो छ, त्यसपछि यो गुफा हो एकदमै, र गुफाभित्रबाट हामीले खुल्ला आकाश देख्न सक्छौँ। यस्तो एकदमै रमाइलो, एकदम अचम्म लाग्दो ठाउँ छ साथीहरू यो बाटो केभ भन्ने। मैले यहाँहरूलाई जानकारी गराइहालेँ, यो हिन्दू धर्मावलम्बीहरूको लागि एकदम ठुलो तीर्थस्थल पनि हो। त्यो तीर्थस्थल त आफैमा पवित्र छँदैछ त्यतिकै, तैपनि यो ठाउँमा विभिन्न देश विदेशबाट पर्यटकहरू आउने गर्दछन् साथीहरू। एउटा पर्यटकीय स्थल पनि हो। म चाहिँ अब साथीहरू, अब हामी मन्दिर जाने क्रममा अब दर्शन गर्नै पर्यो होइन। यो पसलबाट चाहिँ केही फुलहरू किनेर लाने योजना गरिरहेको छु। जुत्ता फुकालेर म अब यहाँनिर भगवान्लाई चढाउने केही प्रसादहरू, फुल, पानी, हात धुनलाई, त्यसपछि चढाउनलाई दुध अनि अगरबत्तीहरू मैले यहाँबाट किनेर लाँदैछु साथीहरू। तर अलिकति धेरै महँगो नै हुने रहेछ जस्तो लाग्यो मलाई। हाम्रो नेपालमा पनि छ नि, मन्दिरतिर पशुपतितिर कहाँ कहाँ जाँदा आउनुहोस् आउनुहोस् आउनुहोस्, फुल यता छ उता छ भनेर हातमै तान्नु आउँछ होइन। त्यो सिस्टम यता पनि रहेछ होइन, पसल पसलबाटै बोलाउने रहेछन्। म पनि त्यस्तै क्रममा यहाँ मैले सामान खरिद गरिसकेको छु साथीहरू। अब म मन्दिरतर्फ प्रस्थान गरिरहेको छु। म एकदमै गुफाभित्र छु साथीहरू। यो गुफाभित्र भए पनि यहाँको सरकारले यो ठाउँलाई यति राम्रो बनाएको छ, भित्र सुविधाहरू, यहाँको वातावरणहरू यति राम्रोसँग संरक्षण गरेको छ कि के भन्ने। अब हाम्रो देशमा पनि यस्तो धेरै गुफाहरू छन्, त्यो गुफाहरूमा पनि यसरी संरक्षण गरेको भए कति राम्रो हुन्थ्यो, कति पर्यटकहरू भित्रिन्थ्यो होला होइन। बिच बिचमा भाले पनि देखिरहेको छ साथीहरू मन्दिरभित्र। यहाँ पुरा यहाँतिर सबै भाले कुदिरहेको देखिन्छ हामीले। सायद कसैले चढाएको पनि हुनुपर्छ या के हो त्यो चाहिँ मैले बुझिनँ होइन। हेर्नुहोस् मित्रहरू, यति रमणीय, यति सुन्दर दृश्य, गुफाभित्रबाट आकाश देख्न सकिन्छ। हेर्नुहोस्, खुल्ला आकाश, केही छैन, एकदम गुफा छ होइन, तपाईँले देखिहाल्नुभयो। अनि माथि चाहिँ खुल्ला पुवाल छ कि, त्यहाँबाट चाहिँ आकाश देख्न सकिन्छ। म अब मेन मन्दिरतर्फ छिर्ने बाटो खोजिरहेको छु। एकजना यहाँको तामिल व्यक्तिले मलाई बाटो देखाइरहेको छ। म अझै पनि कहाँबाट छिर्ने भन्ने अलिकति कौतूहलता भइरहेको छ, घुमिरहेको छु म। यहाँको सिस्टम फरक होला होइन, त्यही भएर म सोध्दै हिँडिरहेको छु साथीहरू। अन्ततः सोध्ने क्रममा मैले एउटा काउन्टर देखेँ साथीहरू। त्यो काउन्टरमा गइसकेपछि हामीले जुन मन्दिर छ त्यहाँ भेटी चढाउनुको लागि, त्यहाँ दर्शन गर्नुको लागि फेरि यहाँ काउन्टरमा आएर टिकट काट्नुपर्ने रहेछ। त्यो टिकटको दाम यहाँको मलेसियन 3 रिङ्गेट पर्दो रहेछ। त्यो मलेसियन 3 रिङ्गेट तिरेर म पुनः दर्शन गर्नुको लागि, भगवान् शिवजीको दर्शन गर्नको लागि अगाडि बढिसकेको छु साथीहरू। म पनि नयाँ नयाँ भएको कारणले गर्दा अलमल्ल परिरहेको छु कहाँबाट छिर्ने भनेर। यहाँ चाहिँ धेरै साथीहरू पनि हुनुहुन्छ मेरो पछाडि, अनि यहाँ धेरै एकदमै प्याक छ, धर्मावलम्बीहरू धेरै हुनुहुन्छ यहाँ। आफ्नो आफ्नो लाइनमा बसेर उहाँहरू पूजा गर्नुको लागि तैनात भएर बस्नुभएको छ। म पनि खोजिरहेको छु कताबाट छिर्ने, कहाँ चाहिँ लिने यो प्रसाद, कसलाई दिने यो फुलहरू भन्ने मलाई एकदमै सस्पेन्स भइरहेको छ। त्यही भएर चाहिँ मैले खोजिरहेको छु मान्छे कहाँ रहेछ के रहेछ भनेर साथीहरू, अझै अन्यलमा परिरहेको छु म। हेर्नुहोस्, अन्तत यहाँ एउटा नाङ्गे पण्डित, नाङ्गे भएर यहाँ पण्डित हुनुहुँदो रहेछ। यहाँको चाहिँ भेटीहरू लिने उहाँ आइसक्नु भएको छ। म उहाँलाई केही भेटीहरू चढाएर म मेरो टिकट पनि यहीँ दिएँ र उहाँहरूलाई मैले मेरो जुन पूजा गर्नलाई फुलहरू लिएको थिएँ, थालीमा दुध पानीहरू लिएर आएको थिएँ, धुपहरू लिएर आएको थिएँ, त्यो मैले यहाँ दिएको छु साथीहरू। त्यो चाहिँ म आफैले बाल्न सकिनँ, समय अभाव थियो। उहाँहरूलाई दिइसकेपछि उहाँ आफै चढाउनु हुँदो रहेछ त्यो कुराहरू। म अहिले बाहिर निस्किसकेको छु साथीहरू। अब म एकछिनमा यहाँ तपाईँहरूलाई मेन मन्दिर देखाउँछु। भित्रीको मेन देउता भगवान् चाहिँ यहाँ हुनुहुन्छ, उहाँले पूजा गर्ने। हेर्नुहोस्, म अब पूजा गर्न लागिरहेको छु, प्रार्थना गर्न लागिरहेको छु साथीहरू।
मेरो देशलाई, मेरो सुन्दर देशलाई बचाइदेऊ भगवान्, अनि आफ्नै देशमा स्वरोजगारी मिलाइदेऊ।
गरिदिनु।
हामी युवाहरू सधैँ यसरी विदेश कति हिँड्ने, हाम्रो देश चलाउने नेताहरूको सुबुद्धि दिलाइदेऊ भगवान् भनेर मैले प्रार्थना गरेर निस्किसकेको छु। साथीहरू हेर्नुहोस्, यो एकदमै सुन्दर दृश्य छ। भित्र यो गुफाभित्रबाट तपाईँको हेर्नुहोस्, मैले घुमाएर देखाइदिइरहेको छु। अब माथि आकाश, सुन्दर आकाश देख्न सकिन्छ। हेर्नुहोस्, यस्तो अजीब गुफा छ यो, एकदम धेरै ठुलो गुफा छ यहाँनिर होइन। बातु केभको यति मात्रै दृश्यले पुग्दैन, हामीसँग समय अभाव छ साथीहरू। त्यही भएर हामीले यो एक ठाउँको मात्रै केही भिडियोहरू कैद गर्न सफल भएको छौँ।
Hello guys, where are you from?
From Belgium.
Oh, from Belgium.
Yes.
I'm here from Nepal.
Oh, okay.
Yeah, I'm trying to make vlog here.
Nice to meet you.
This is a Batu Cave in Malaysia. How many days you have been here?
3 days.
Oh, 3 days.
Yeah. But we stay here again 5 weeks in Malaysia.
Oh, very nice.
Yes.
Have a nice journey. Have a nice trip.
Thank you.
I wish you very best.
Thank you very much.
So, thanks.
And Happy New Year.
Oh, thank you so much. Oh, same to you.
Thanks.
मेरो आदरणीय दर्शक महानुभावहरू, यहाँ एकछिन रमाइलो पनि गरियो। बेल्जियमको एकजना नागरिकसँग यसो हल्का कुराकानी पनि गरियो। साथीहरू, अब हामी मन्दिर दर्शन गरिसकेर फर्किने क्रममा छौँ। साथीहरू व्यस्तता पनि हुनुहुन्छ, केही सामानहरू किन्नको लागि यताउता हेर्दै हुनुहुन्छ। अब हाम्रो फर्किने समय भएको छ। हामी आउँदाखेरि यहाँ 5:30 भइसकेको थियो साँझको भने अहिले 7:45 गइसकेको छ बेलुकाको। यहाँहरूलाई मैले जति मेरो क्यामेराले कैद गर्न सक्यो त्यति दृश्यहरू मैले यहाँहरू सामु प्रस्तुत गर्ने कोसिस गरिरहेको छु। आदरणीय दर्शकहरू, यहाँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? अन्तिमसम्म यहाँहरूले मेरो भिडियो हेरेर साथ, सपोर्ट, समर्थन दिनुभएकोमा यहाँहरूप्रति म आभारी छु। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मलाई साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। साथीहरू, आजलाई यो भिडियोबाट बिदा माग्दै अर्को भिडियोमा तपाईँहरूसँग फेरि पनि भेट्ने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्ते, जय नेपाल, जय चन्द्र सूर्य। यहाँहरू सबैको दिन शुभ रहोस्। फेरि भेटौँ।